है।
गर्मी बढ्या बढ्यै छ। यसो पानी खाया।
आज उता गएछ आत्मामा आचार्य तिमी के आचार्य?
को?
यो यस्तो जङ्गलको बिचमा यो कुवा कसले बनायो?
कुवा।
आहा, क्या चिसो पानी, मनै हरार आनन्द भया। यसो सुत्न पाए हुन्थ्यो। पारी गाउँमा सोलक भन्न जानु छ।
घाँसी घाँसी गरेछ, घाँसी घाँस बोकेर आउनु है। त्यो कुवा रहेछ कि
यहाँ
तर पान्छ, माथिको तर पान्छ, कुवा देख्दा थाहा पाउँछ नि।
त्यो बाहिरबाट।
हजुरलाई त नौलो नौलो देख्छु होइन, कताबाट पाल्नु भयो कि कतै जान थाल्नु भयो?
श्रीकृष्ण पण्डितको नाति म भानुभक्त आचार्य पारी गाउँमा सोलक भन्न जान लाग्या। अति गर्मीले कुवाको पानी खाएर यसो सुत्या।
भानुको भनेर लागेको,
ओहो, हजुरको नाम भानुभक्त आचार्य?
भानु भनेर
बहुत खुसी लाग्यो, हजुरको नाम धेरै सुनेको थिएँ, आज दर्शन गर्न पाएँ।
भने
हजुरले यो कुवाको पानी खानुभयो भन्ने सुनेर मनै आनन्द भयो।
किन तिमी को हौ र?
म एउटा घाँसी हुँ, म घाँस काटेर आफ्नो जीवन गुजारा चलाउँछु।
खुसी लाग्यो। अब आउनु।
बाटो हिँड्ने बटुवालाई तिर्खाएको बेलामा पानी खान सजिलो होस् भनेर यो कुवा बनाएँ। आज हजुरले यो कुवा पानी खानुभएको सुन्दा एउटा त असल काम गरेछु भनेर मन नै आनन्द भएको छ।
अब।
अब धन भन्ने कुरो यस्तै हो, जति धन थुपारेर नि के गर्नु, आखिर मरिजानु केही छैन। रित्तो हात आए रित्तै हात जाने हो। अब यसो केही कृति राख्न पाए आफू मरेर गए पनि पछिसम्म मानिसहरूले सम्झिन्छन् कि भनेर यो कुवा बनाए।
तिमीले कति पढाएका हौ?
अब कति न कति उही घाँस दाउरा गोबर उही नै हो हामीले पढाएको।
अनि यति कृति राख्ने बुद्धि कहाँबाट आयो त?
के गर्नु बाजे, आखिर मानिसलाई आफू बाँचुन्जेल मरेर गए पनि संसारमा आफ्नो नाम सधैँ रहिरहोस् भन्ने चाहना हुँदो रहेछ। त्यसै कारणले यो कुवा बनाएँ। अब मैले यो बनाएको कुवामा मानिसहरू आएर पानी खाइरहँदाखेरि म मरेर गए पनि तिनीहरूले मलाई सम्झिन्छन् कि भनेर एउटा कृति बनाएँ। हस् त बाजे, अब गाईबस्तुहरू पनि मेरा त भोकै छन्, बिहानै हेरेको। ल म गएँ बाजे।
घर जन्म खर गरी मनते धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
है।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो। मेरा इनार न त पाती सकल छैनन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्।
म त सबभन्दा पार्टी।
यस घाँसीले यसरी आज दिएछ आरती, धिक्कार हो मकान बस्नु नराखी त्यति, धिक्कार हो मकान बस्नु नराखी त्यति, धिक्कार हो